दम छ ज्ञानेन्द्र बहादुर कार्की उर्फ दले भन्छु म त। ज्ञानेन्द्र बहादुर कार्कीको के योगदान छ यो देश आर्जनामा? आज यो देशलाई धराशयी गर्नलाई यसरी अगाडि बढ्ने कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? दम छ रामशरण महतको? ल आऊ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ। जुन 77 पृष्ठ लामो एमसिसी को सम्झौता, ल आउनुहोस् पढ्नुहोस्। त्यो 77 पृष्ठको लामो एमसिसी को सम्झौता यही रिपोर्टर्स क्लबबाट पढेर देखाऊ, जिउको त्यो हिम्मत छ भने पढेर देखाऊ। त्यो ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा र एमसिसी का दलालहरू छन् जो आज एक यति होटलमा बसेर एक दिनको 40,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै, 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपैयाँ यो वर्ष सकेका छन्।
उनले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई लौ त मलाई समात भनेर उनले खुट्टा बजारेपछि अनि हामीले के यो ठिक छ भनेर भनिदिनु पर्ने नेपालीले।
एमसिसी यति दानी छ यो अमेरिका, यो दानी हो। अफगानिस्तानमा दानी गरेन, 50 लाख मान्छे विस्थापित गर्यो। लिबियाको राष्ट्रपतिलाई तपाईँ कर्नेल मुअम्मर गद्दाफीलाई मार्यो, सद्दाम हुसेनलाई झुन्ड्यायो र भर्खरै एउटा इराकको एउटा सैन्य प्रमुखलाई गोली हानेर मार्यो। अनि यति दानी छ यो कुइरे कि पैसा निशुल्क लैजाएर देश विकास गर भनेर दानी छ, स्वार्थ बिना यसले रकम दिइराखेका छ।
यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा। महाकाली सन्धि असमान सन्धि हो, त्यो राष्ट्रघाती सन्धि हो भन्दा भन्दै नेकपा एमाले फुट्यो, वामदेव गौतमले अर्को पार्टी बनाउनु भयो, तर यिनीहरूले त्यो महाकाली सन्धि गरिछाडे। यो एमसिसी पनि यिनीहरूले तपाईँ हामी जति आए पनि नेपाली जनताले सशक्त ढङ्गले हामीले आन्दोलन उठान गर्न सकेनौँ। बस्ती बस्तीबाट, गाउँ गाउँबाट, सहर सहरबाट नेपालीहरूले हातमा लाठा लिएर हामी निस्किन सकेनौँ भने यिनीहरूले यो पास गर्न यिनीहरू बाध्य छन् र यिनीहरूले पास भयो भनिदिन्छन्। त्यसपछि हामीलाई यो देशभित्र बस्न र बाँच्न यति मुस्किल हुनेछ, यो कुरा कल्पना पनि गर्न सकिँदैन।
मुलुक रहेन भने पछाडि म तपाईँलाई 3वटा उदाहरण दिन्छु। सबै मान्छेले के भन्छन् भने आफ्नो पेसा प्यारो हुन्छ क्या। आज मेरो अफिस छ, आज म 2 रुपियाँ बढी कमाउँछु, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो। म उदाहरण दिन्छु तपाईँलाई। जिम्बाब्वेमा पनि एकै दिनको 3-4 करोड रुपियाँ कमाउने मान्छेहरू थिए, पैसा लगेर थन्काएर राखे। जब जिम्बाब्वेको अर्थतन्त्र पुरै धराशयी भयो, 3 करोड रुपियाँको मूल्य एकै रातभित्र 300 रुपियाँको बराबर भयो। यो हालत नेपालको बन्दैछ। भर्खरै ग्रिसमा भयो। भारतमा नरेन्द्र मोदीले नोटबन्दी सुरु गर्दाखेरि घरमा थन्काएका नोटहरू लगेर समुद्रमा फाले त देख्नुभयो नि। पैसा ठुलो कुरा होइन, राष्ट्र र मुलुक ठुलो। यदि मुलुक भोलि सही रूपमा धनी बन्यो भने तपाईँ हामी सबै धनी बन्छौँ।
तमाम असमान सन्धि सम्झौताहरू छन्, त्यो राष्ट्रघाती छन्, चाहे त्यो महाकाली भन्नुहोस्, चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे एमसिसी भन्नुहोस्, यिनले यो देशलाई सधैँ सधैँ मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा।
पार्टीको लडाइँभन्दा ठुलो मुलुकको लडाइँ, मुलुकको स्वाधीनताको लागि पटक पटक हामीले हेरेका छौँ, हामी सबैले देखेका छौँ। स्वाभिमानको लडाइँ रे, जातित्वको लडाइँ रे, संस्कृतिको लडाइँ रे, आत्मसम्मानको लडाइँ रे। अब आत्मसम्मानको लडाइँ आवश्यक छ। यो राष्ट्रघाती एमसिसीले मुलुकलाई जर्जर अवस्थामा पुर्याउँदैछ। सामान्य कुरा तपाईँलाई धेरै जानु पर्दैन, धेरै टाढा बोलेर धेरै कुरा केही छैन। 2077 साल असार 15 गते एमसिसीको आधिकारिक मिति सकियो, उसको डेट एक्सपायर भयो, उसको मिति सकियो। संसारका कुनै पनि देशमा एमसिसीले आफ्नो मिति सकिसके पछाडि फेरि मिति थपेर जबरजस्ती एमसिसी लागू गर्न खोजेको छैन। हाम्रो देशमा 2077 साल असार 15 गते भने झन्डै एक वर्षभन्दा बढी 1.5 वर्ष भइसक्यो, यसको मिति सकियो। मिति सकिसके पछाडि पनि अहिले एमसिसी फेरि लागू गर्न खोज्दैछन्। यो किन छ त? कहिलेकाहीँ भन्ने गर्छन् हाम्रा नेता माननीयज्यूहरूले, हाँसो लाग्छ मलाई। अनुदान आएको छ रे, यत्रो पैसा रे, लैजाऊ भन्या छ रे, कुरा गर्नेहरू, विरोध गर्नेहरू तिमीहरू विकास विरोधी हौ रे। एउटा सामान्य कुरा म तपाईँलाई भन्न चाहन्छु। मैले एकजना व्यक्तिलाई 10 लाख रुपैयाँ पनि दिनु छ, त्यो व्यक्तिले के भन्छ भने म 10 लाख रुपैयाँ लिँदिनँ भन्छ। मैले त्यो 10 लाख रुपैयाँ लैजा भन्छु निशुल्क रूपमा, फ्रीमा, ब्याज पनि तिर्नु पर्दैन, पैसा पनि रिटर्न गर्नु पर्दैन, लैजा भन्छु। तर त्यो व्यक्तिले 10 लाख रुपियाँ म लिँदिनँ, मेरा घरका परिवारले विरोध गरेका छन् भन्छ। अझ म त्यस पछाडि के गर्छु भने त्यो पैसा लिनै पर्छ भने म त्यसको घरमा जान्छु र दबाब दिन्छु। यसको मतलब मेरो केही आन्तरिक हिडन इन्ट्रेस्ट छ, त्यसपछि मात्र त्यो गरिन्छ। एमसिसी यति दानी छ यो अमेरिका, यो दानी हो। अफगानिस्तानमा दानी गरेन, 50 लाख मान्छे विस्थापित गर्यो। लिबियाको राष्ट्रपतिलाई तपाईँ कर्नेल मुअम्मर गद्दाफीलाई मार्यो, सद्दाम हुसेनलाई झुन्ड्यायो र भर्खरै एउटा इराकको एउटा सैन्य प्रमुखलाई गोली हानेर मार्यो। अनि यति दानी छ यो कुहिरे कि पैसा निशुल्क लैजाएर देश विकास गर भनेर दानी छ। स्वार्थ बिना यसले रकम दिइराखेका छ र यो स्वार्थको रकमले सिङ्गो मुलुक धराशयी हुन्छ। आज तपाईँ हामीले बोले जस्तो अवस्था रहँदैन। मेरा साथीहरू, मेरा सम्पूर्ण नेपालीहरू, कहिलेकाहीँ तपाईँको रगतमा, तपाईँको नसा, रगतका नसाहरूमा रगत बग्छ कि पानी बग्छ भन्ने अब शङ्का उत्पन्न भएको छ। 2007 सालमा सत्ताको लागि लडाइँ लडियो, राणा शासनको अन्त्य गरियो। आउनुभयो त सडकमा, राणाका लागि लड्नुभयो। 2046-47 सालमा सत्ता र कुर्सीका लागि गिर्जाबाबुलाई कुर्सीमा पुर्याउन, शेरबहादुर देउवालाई मक्खन चाट्न र माकुनेलाई देश लुट्नका लागि तपाईँ आन्दोलनमा आउनुभयो। फाल्नुभयो, ठिक छ, केही छैन, तपाईँहरूको सत्ता जोगियो। 62-63 सालमा तपाईँले फेरि आन्दोलन गर्नुभयो सत्ताका लागि, शक्तिका लागि सिर्फ। तर अब यो देशका लागि आन्दोलन गर्ने बेला आएको छ। राजनीतिक दलभित्र बसेका पार्टीका साथीहरूले सोच्ने बेला आएको छ। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै 2052 सालमा हतियार बोकेका माओवादीका साथीहरू त्यो जोस र जागर देखाउने बेला आएको छ। उठ्नुहोस्, तपाईँको रगतको किमत अब लड्ने बेला आएको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै आफ्नो जीवनलाई बलिदान दिने ती दूर दराजका ती सर्वहारा वर्गका सन्तानहरूले हतियार बोकाएर लड्नु भएको इतिहास आज पनि जीवित छ। त्यो इतिहास फेरि दोहोऱ्याउनुहोस्, आउनुहोस् सडकमा। तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले मान्दैमा यो देश रहने, प्रचण्डले नमान्दैमा यो देश नरहने भन्ने होइन। प्रचण्ड यो देशको कोही पनि होइन, एउटा साधारण नागरिक हो। त्यो भएर उठ्नुहोस्, तपाईँले लडेको त्यसकै लागि थियो। अमेरिकन साम्राज्यवाद भन्ने, अब आज अमेरिका नै नेपाल छिर्दैछ अनि विरोध नगर्ने। उठ्नुहोस्। अखिल क्रान्तिकारीका साथीहरू कहाँ हुनुहुन्छ? नेवी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? अलिकति केही भयो भने टायर बाल्नुहुन्छ बाबै, यो देश नै रहँदैन, यतिखेर चुप्प लाग्नु भने कहाँ बस्नुहुन्छ? अन्य राष्ट्रहरूका साथीहरू कहाँ हुनुहुन्छ? एमालेका राष्ट्रभक्तिहरू कहाँ हुनुहुन्छ? काङ्ग्रेस र राप्रपा अन्यका सबै साथीहरू उठ्नुहोस्। हामीलाई कुनै दलसँग, कुनै व्यक्तिसँग समस्या होइन। समस्या हामी नेपालीलाई एकअर्कासँग झगडा गराएर विदेशीले यो देश आफ्नो हातमा लिँदैछ। किन मरिहत्या गर्दैछ त एमसिसी? 77 पृष्ठ लामो सम्झौता छ, सामान्य कुरा। ल यही रिपोर्टर्स क्लब हो। आज यो कार्यक्रम गर्न दिनुभएकोमा रिपोर्टर्स क्लबका सञ्चालक एवं पत्रकार ऋषि धमला, ईश्वर कार्कीलाई पनि म धन्यवाद दिन चाहन्छु यो आवाजलाई अगाडि बढाउन दिनुभएकोमा। यही रिपोर्टर्स क्लबमा प्रधानमन्त्री शेरबहादुर देउवाजी बेला बेला आउनुहुन्छ, बोलेर जानुहुन्छ। कमरेड प्रचण्ड आउनुहुन्छ, बोलेर जानुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आउनुहुन्छ, बोलेर जानुहुन्छ। हामीहरूको तपाईँलाई ठाडो चुनौती हो। त्यो 77 पृष्ठको लामो एमसिसीको सम्झौता यही रिपोर्टर्स क्लबबाट पढेर देखाउ, जिउको त्यौँ हिम्मत छ भने पढेर देखाउ। नेपालका 2 करोड नागरिकले नेपाली बुझ्दछन्, केही सुकिल्ला मुकिल्लाले इङ्ग्लिस बुझ्लान्, तर 2 करोड नागरिकले नेपाली बुझ्दछन्। 2.5 करोड भन्दा बढी नागरिक छन्, नेपाली बुझ्दछन्। ती नागरिकलाई मेरो खुला चुनौती हो। ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवा र एमसिसीका दलालहरू छन् जो आज एक यति होटलमा बसेर एक दिनको 40,000 भन्दा बढी भाडा तिरेर देशलाई लुटिराखेका छन्। झन्डै 4 अर्ब मात्रै, 4 अर्ब मात्रै निकासा भएको झन्डै 4 करोड रुपियाँ यो वर्ष सकेका छन् राज्यको बजेट। तिनीहरूलाई खुला चुनौती हो, सामाजिक सञ्जालमा नलेख, यो रिपोर्टर्स क्लब नेपालभरिकै पत्रकार सम्मेलन गर्ने ठाउँ हो। यहाँ आएर 77 पृष्ठ लामो एमसिसीको सम्झौता पढेर मात्र देखाऊ, सही हो कि गलत हो भन्ने कुरा नेपाली जनताले आफै छुट्याउँछन्, छुट्याउन जान्न सक्ने क्षमता छ। यो छुट्याउ। दम छ ज्ञानेन्द्र बहादुर कार्की उर्फ दले भन्छु म त, दम छ रामशरण महतको? ल आऊ पढेर देखाऊ, नेपाली जनताका अगाडि पढेर देखाऊ। हामी गलत पनि भन्दैनौँ, सही पनि भन्दैनौँ, तर पढेर देखाऊ। जुन 77 पृष्ठ लामो एमसिसीको सम्झौता दुईवटा भाषामा गरिएको छ, एउटा अङ्ग्रेजी भाषामा गरिएको छ, एउटा नेपाली भाषामा गरिएको छ। ल आउनुहोस्, पढ्नुहोस्। यही रिपोर्टर्स क्लबमा भन्छु, पढ्नुहोस्, दफा दफा पढ्नुहोस्, मजाले पढ्नुहोस्। एक घन्टामा पढिसकिन्छ त्यो 77 पृष्ठ लामो एमसिसीको सम्झौता। पढ्नुहोस्, यहीँ आएर पढ्नुहोस्, पढेर देखाउनुहोस्। त्यो दम छ लुकेर पास गर्ने? यो देश तपाईँहरूले आर्जिया हो। हो ज्ञानेन्द्र बहादुर कार्कीको के योगदान छ यो देश आर्जिनमा? आज यो देशलाई धराशयी गर्नलाई यसरी अगाडि बढ्ने कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने? कहाँ हुनुहुन्छ तपाईँ? उठ्नुहोस्, जाग्नुहोस्। संसदमा त खै घट्याङ घट्याङ बोल्नुहुन्छ। यो देश मरेको बेला म आग्रह गर्न चाहन्छु गगन कुमार थापालाई, 23 गते सदनको मिटिङ बस्दैछ। गगन कुमार थापाले नेपाली जनताको प्रतिनिधित्व गरी एमसिसीको विरुद्धमा आवाज उठाउनेछन् भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु, संसदमा बोल्नुहोस्। यदि त्यो दिन संसदमा तपाईँले बोल्नु भएन भने नेपालको एक नम्बर दलाल तपाईँ ठहरिनुहुन्छ यो ढुक्कका साथ। राष्ट्रघाती सम्झौता गर्ने, लुकेर गर्ने, गणतन्त्र ल्याए, के हो गणतन्त्र भनेको? सदन भने के हो? हामीले पढेका छैन। के हुन्छ सदनको कुरा? सांसदको काम के हो? सांसदको काम मन्त्री भट्काउने हो, उक्खा टुक्का भन्ने हो। सांसदको काम विधान नीति नियमलाई जनता कहाँ लिने हो। 275वटा सांसद छन् प्रतिनिधि सभामा, सङ्घीय सांसदहरू 275वटा निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले। प्रत्येक एमसिसीको बुँदा आफ्नो निर्वाचन क्षेत्रमा लगेर पढेर सुनाउनुहोस् त। त्यहाँका जनताले जे भन्छन् त्यही ल्याएर सदनमा कुरा गर्नुहोस्। लोकतन्त्रको काम त्यही होइन, सदनको काम त्यही होइन। सदन के का लागि गरियो? कुनै विधेयकहरू, कुनै कानुनहरू, कुनै नीति नियमहरू यदि पारित गर्नु छ भने आफ्नो निर्वाचन क्षेत्रमा जनताहरूलाई गएर पढेर सुनाउने, छलफल गर्ने, त्यो छलफलबाट आएको टिप्पणीलाई ल्याएर सदनमा प्रस्तुत गरेर लागू गर्ने हो। यो एमसिसीको सम्झौता 275 जना सांसदले आफ्नो निर्वाचन क्षेत्रमा लगेर जाऊ, यदि दम छ भने, हिम्मत छ भने पढेर सुनाऊ, नेपालीमा छ। यहाँ कुनै टेलिभिजनमा बसेर, कुनै बन्द कोठाभित्र बसेर फेसबुक र ट्विटरमा स्ट्याटस देखेर एमसिसी सही छ भन्ने सुकिल्ला मुकिल्ला दलहरूलाई खुला चुनौती हो। यही काठमाडौँको मुख्य ठाउँमा छ रिपोर्टर्स क्लब, भिरकुटी मण्डलमा। आऊ र पढेर देखाऊ, त्यसपछि फैसला गरौँला, छलफल गरौँला। जनताको कुरालाई लुकाएर पारित गर्न खोज्ने यही हो लोकतन्त्र। यसैलाई लोकतन्त्र भन्छौ। अझ मेरो लोकतन्त्र छ रे, ओ my God, मेरो प्रजातन्त्र छ रे, यही हो प्रजातन्त्र। लुकी लुकी कानुन पारित गर्ने, लुकी लुकी अमेरिकन सम्झौता पारित गर्न खोज्ने। पढेर देखाउनुहोस्, त्यसपछि हामी कुरा गरौँला। र माननीय सांसदज्यूहरूलाई र भीमरावलाई धेरै धेरै धन्यवाद छ। माननीय सांसद एवं नेकपा एमालेका नेता डाक्टर भीमरावलले जुन कुरा उठाउनु भएको छ उहाँको पछाडि सिङ्गो राष्ट्रभक्ति नेपालीहरू पछाडि रहेको म यहीँबाट जानकारी गराउन चाहन्छु। र भीमरावल लगायत जति माननीय सांसदहरू हुनुहुन्छ, 23 गते बस्दैछ बैठक, 23 गते एमसिसीका विरुद्धमा सदनमा आवाज उठाउनुहोस्, नेपाली जनतालाई बचाउनुहोस्। हामी तपाईँलाई त्यो आग्रह गर्न चाहन्छौँ। र अर्को कुरा, कि त नेपाली जनताले भन्नु पर्यो हामीलाई, तपाईँहरू गलत हुनुहुन्छ, एमसिसी सही छ भन्नु पर्यो, कि त एमसिसी खारेज गर्न सडकमा आउनु पर्यो। हेर्नुहोस्, मुलुक रहेन भने पछाडि म तपाईँलाई तीनवटा उदाहरण दिन्छु। सबै मान्छेले के भन्छन् भने आफ्नो पेसा प्यारो हुन्छ क्या। आज मेरो अफिस छ, आज म 2 रुपियाँ बढी कमाउँछु, व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ ठुलो। म उदाहरण दिन्छु तपाईँलाई। जिम्बाब्वेमा पनि एकै दिनको 3-4 करोड रुपियाँ कमाउने मान्छेहरू थिए, पैसा लगेर थन्काएर राखे। जब जिम्बाब्वेको अर्थतन्त्र पुरै धराशयी भयो, 3 करोड रुपियाँको मूल्य एकै रातभित्र 300 रुपियाँको बराबर भयो। यो हालत नेपालको बन्दैछ। भर्खरै ग्रिसमा भयो। भारतमा नरेन्द्र मोदीले नोटबन्दी सुरु गर्दाखेरि घरमा थन्काएका नोटहरू लगेर समुद्रमा फाले त देख्नुभयो नि। पैसा ठुलो कुरा होइन, राष्ट्र र मुलुक ठुलो। यदि मुलुक भोलि सही रूपमा धनी बन्यो भने तपाईँ हामी सबै धनी बन्छौँ। यदि मुलुक भोलि धनी बनेन भने हामी गरिब बन्छौँ। कहिलेकाहीँ भन्छ नि, खुकुरीको पीडा अचानोलाई थाहा हुन्छ अरे क्या। यो राष्ट्रको पीडा के हुन्छ भन्ने कुरा विदेशमा गएका नेपालीलाई सोध्नुपर्छ। नेपालमा एस आराम गरेका छन्, क्यारम बोर्ड खेलेका छन्, पार्टीको कार्यकर्ता पनि पैसा आइहाल्छ सर्ट पारेर, ए आज आन्दोलनमा जाउँ 1000 रुपियाँ लिएर जाउँ भनेर तेल हालिहाल्छन् बाइकमा, अनि कसरी पीडा थाहा हुन्छ? एकपटक विदेश जानुहोस् त, एयरपोर्टबाट सुरु हुन्छ नेपाली भएकै कारणले गर्दा तपाईँलाई गर्नुपर्ने घृणा एयरपोर्टबाटै सुरु हुन्छ। तपाईँलाई नेपाली भएकै कारणले गर्दा तपाईँलाई दास बनाइन्छ। एउटा एयरपोर्टमा जानुभयो भने नेपालीलाई एउटा लाइनमा लगाउँछ, विदेशीलाई अर्को लाइनमा लगाउँछ। नेपालीलाई अरू कहीँ जानु पर्दैन, यहीँ नेपाल र भारतको बोर्डरमा गएर हेर्नुहोस्, चाइना र नेपालको बोर्डरमा गएर हेर्नुहोस्, यहाँ तपाईँ कति अरबपति हो, कति ठुलो मान्छे हो, कति तपाईँ विद्वान हो, त्यसको कुनै महत्त्व रहँदैन। जब तपाईँ जानुहुन्छ तपाईँको परिचय एउटा मात्रै रहन्छ, त्यो हो नेपाली। त्यही भएर नेपाल बचाउँ, यो सामान्य कुरा छैन, यो धेरै लामो इतिहासबाट आएको छ। भर्खरै अफगानले 20 वर्षमा पैसाले देश विकास बन्छ भनेर भन्नुभयो कि शेरबहादुर देउवा उर्फ, अब हामी उर्फै भन्छौँ, अमेरिकन दलाल पनि भएछन् उनी त। उहाँले अस्ति खतरा कुरा गर्नुभयो एउटा कुरा, पैसा आउँछ बिल्कुल भन्नुभयो कि होइन, मलाई अचम्म लाग्यो। उहाँलाई म 3-4 वटा कुरा बताइदिन चाहन्छु। उहाँले पैसा आउँछ बिल्ड गर्ने भनेर अस्ति धम्काउँदै हुनुहुन्थ्यो कुनै एउटा कार्यक्रममा। माननीय शेरबहादुर देउवाजी, तपाईँले सुन्नुहोला र उहाँले यदि सुन्नुभएको छैन भने उहाँका स्वकीय सचिवले उहाँको कानमा लगेर सुनाइदिनु होला। मजाले सुनाउनुहोस्, समय छैन भने पनि घाँटी समातेर सुनाउनुहोस् उहाँलाई। अमेरिकाले 20 खर्ब अमेरिकी डलर खर्च गर्यो अफगानिस्तान। तपाईँको प्यारो अमेरिका शेरबहादुर देउवाजी, प्रधानमन्त्री भन्न पनि लाज लागिसक्यो, यस्ता पनि प्रधानमन्त्री हुन्छन् भने विदेशी दलालको चुङ्गुलमा बसेर अनि पारित गर्छु भन्ने। अमेरिकाले अफगानिस्तानमा 20 खर्ब अमेरिकन डलर खर्च गर्यो, झन्डै नेपालको बजेटको 14 गुणा बजेट खर्च गर्यो। आज पनि अफगानिस्तान गरिबीको सिमानामा छ। झन्डै 2400 अमेरिकन सैनिक मारिए, 2.5 लाख अफगान नागरिक मारिए, झन्डै 10 लाख आज पनि घाइते छन्, 50 लाखले आन्तरिक विस्थापन भएका छन्। यो हालत भोलि नेपालको नआउला भन्न सकिन्न। अमेरिका यहाँ छिर्नको उद्देश्य भनेको ऊ अफगानबाट भागिसक्यो, अब नेपाललाई साउथ एसिया हेर्नका लागि नेपाललाई उसले कब्जाको रणनीति बनाउँदैछ। यसका विरुद्धमा सम्पूर्ण नागरिक आउनुहोस्, कि त हामीलाई गलत छ भन्नुहोस्, कि त तपाईँ सडकमा आउनुहोस्। र अर्को कुरा छ, एमसिसी विरुद्धका संयुक्त आन्दोलनहरू सुरु भएका छन् र यो आन्दोलन हामी घोषणा गर्न गइरहेछौँ। सबै साथीहरूले यसलाई स्वागत गरिदिनु होला। यही भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 1 को सुनसरीको इटहरी चोकमा एउटा आमसभा हुनेछ। यसका लागि सुनसरी, इटहरी, मोरङ लगायतका, सप्तरी, सिराहा लगायतका आसपासका क्षेत्रका साथीहरूले दिउँसो 2:30 बजे इटहरी चोक सुनसरीमा आमसभा हुनेछ एमसिसीका विरुद्धमा। तपाईँ उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 2 को महोत्तरीको बर्दिवासको चोकमा कार्यक्रम हुनेछ। यसका लागि बर्दिवास र आसपासका क्षेत्रका साथीहरू एमसिसी विरुद्धको कार्यक्रममा सहभागी बन्दिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 3 यानि कि बागमती प्रदेशको 24 कोटी चितवनको भरतपुरमा कार्यक्रम हुँदैछ। मकवानपुर, चितवन, 4 नम्बरको नवलपुरका साथीहरू त्यहाँ उपस्थित हुनका लागि र यो राष्ट्रघाती एमसिसीको विरोध गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 4 यानि कि गण्डकी प्रदेशको खैरेनीटार तनहुमा कार्यक्रम हुँदैछ। आसपासका क्षेत्रका साथीहरू विरोधका लागि उपस्थित बन्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 5 यानि कि लुम्बिनी प्रदेशको बाँकेको कोहलपुर चौराहामा कार्यक्रम हुँदैछ। यसका लागि उपस्थित बन्दिन म सम्पूर्ण कोहलपुरवासी, बाँके बर्दियाका साथीहरू र 5 नम्बरका साथीहरूलाई हार्दिक अपिल गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा कार्यक्रम हुँदैछ। सुर्खेतको वीरेन्द्र चोक लगायत सुर्खेत बजारमा बृहद आमसभा हुँदैछ। उपस्थितका लागि सम्पूर्ण साथीहरू आइदिन हुन र एमसिसी राष्ट्रघातीको विरुद्ध उभिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी भाद्र 22 गते दिउँसो 2:30 बजे प्रदेश नम्बर 7 यानि कि सुदूरपश्चिम प्रदेशको धनगढीको चौराहामा, कैलालीको धनगढीको चौराहामा कार्यक्रम हुँदैछ। कार्यक्रमका लागि उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ उपत्यकामा भोलि भाद्र 22 गते दिउँसो 4:30 बजे ललितपुर महानगरपालिकाको लगनखेल बस पार्कमा बृहद आमसभा हुँदैछ। उपस्थितका लागि उपत्यकाभरिका राष्ट्रव्यापी साथीहरूलाई हार्दिक अपिल गर्दछु। म एउटा कुरा जाँदा जाँदै भन्न चाहन्छु, हिम्मत छ शेरबहादुर देउवाजीको, एमसिसीको विरुद्धमा बोलेपछि रे पक्राउ गर्ने रे, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरुद्धमा टिप्पणी गर्न नपाइने रे। ल एमसिसीको विरुद्धमा हामीले बोल्यौँ, दम छ भने छोएर देखाऊ, हिम्मत छ भने। हामी एमसिसीका विरुद्धमा जहिले पनि बोल्छौँ, जबसम्म एमसिसीका बुँदाहरू संशोधन हुँदैनन् तबसम्म बोल्छौँ। यो कुनै सामान्य कुरा होइन। राष्ट्रघाती गरेर देश तपाईँले बेच्ने, तपाईँहरूले देश बेच्न पाउने, हामीले देश किन बेच्यौ भनेर बोल्न नपाउने, यस्तो पनि हुन्छ। यही सिकाएको बीपी कोइरालाज्यूले, यही सिकाएका हुन् किसनजीले, यही सिकाएका हुन् गणेशमान सिंहले शेरबहादुर देउवालाई। खुला चुनौती हो, एमसिसीको विरोध तपाईँको घर अगाडि र तपाईँको प्रधानमन्त्री कार्यालय अगाडि गर्छौँ। 23 गते, यही 23 गते दिउँसो 4 बजे काठमाडौँ उपत्यकाका सम्पूर्ण साथीहरूले संसद भवन घेराउ गर्छौँ। संसद भवन आउन हार्दिक अपिल गर्छु। हस्, जय नेपाल, जय देश।
माओवादीहरूले संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्यो। यिनै ऋषि धमालाका कलममा भनेका थिए बाबुराम भट्टराईले। के जनवादी व्यवस्था आयो त? ल्याए त? यही व्यवस्थामा आएर बाबुरामजी र प्रचण्ड नेता पल्टिनु भएको छ र युवाहरू त्यहाँ पछाडि हिँडिराखेका छन्। म हरेक पार्टीका पछाडि लागेका युवाहरूलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूमाथि नेतृत्व गर्ने, हामीहरूमाथि शासन गर्ने यी नेताहरू अधिकांश विदेशीका दलाल छन्। यो कुरा तपाईँहरू मानिदिनुहोस्, सुनिदिनुहोस्। यो तपाईँहरूसँगको लडाइँ होइन हाम्रो। तपाईँहरूले राजनीति बुझ्नु भएको छ भने र यो देशको नेतृत्व गर्ने हैसियत राख्छौँ हामी भन्नुहुन्छ भने तपाईँहरूले गर्नुहोस् न राजनीति। यिनीहरूले देश लुटेका छन् र विदेशीहरूबाट यिनीहरूले अवैध तरिकाले विदेशीका पैसा ल्याएका छन्। बाबुरामसँग पनि पैसा छन्, प्रचण्डसँग पनि छन्, ओलीजी त कतिचोटि सत्तामा बस्नु उहाँसँग होलान्, माधव नेपालसँग होलान्, उहाँ कहाँ 22 वर्षपछि थाहा भयो उहाँ कहाँ कहाँ जोडिनु भएको रहेछ विदेशीहरूसँग भन्ने कुरा। यिनीहरूसँग पैसा छन्। ती पछाडि लागेका युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू त्यो पैसा लिनुहोस्, तर एमसिसीको हाम्रो आन्दोलनमा सहभागी हुनुहोस्। यदि तपाईँ नेपाल आमाको सन्तान हो भने, यदि तपाईँलाई हुर्काउने, बढाउने, पढाउने तपाईँहरूका आमा र तपाईँहरूका पिताका अनुहार हेर्नुहुन्छ र अहिलेका युवा पिँढी र अहिलेका हाम्रा यी नाबालक केटाकेटी नेपाली जातिका सन्तानहरूको अनुहारमा हेर्ने तपाईँहरूसँग त्यो विवेक छ भने पैसा तिनीहरूका खानुहोस्, एमसिसीका विरुद्ध हुने आन्दोलनमा तपाईँहरू सहभागी बन्नुहोस्। हामी तपाईँहरूलाई स्वागत गर्छौँ, तपाईँहरूलाई बोल्ने मञ्च दिन्छौँ, हामी तपाईँहरूलाई काँधमा बोक्न तयार छौँ। होइन, पञ्चायतको जस्तो, पञ्चायती शैली जस्तो प्रजातन्त्रको आवरणमा देशका पक्षमा बोल्ने नेपालीहरूमाथि आक्रमण गर्ने, थिचोमिचोमा पार्ने, निषेध गर्ने, राज्यका सुरक्षा अङ्गहरूलाई दुर्बल गरेर हामीमाथि आक्रमण गर्ने, हमला गर्ने दुस्साहस गर्नुभयो भने यो राष्ट्रका लागि हित हुनेवाला छैन र तपाईँहरूका लागि पनि हित हुनेवाला छैन। यो कुरा म यहाँहरूलाई सञ्चार माध्यम यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यो एमसिसीको विषयमा, यो एमसिसी सम्झौता भनेको यो राष्ट्रलाई अन्ततः अफगानिस्तानको बाटोमा लैजाने रणनीति अनुसार यो आएको छ।
यसमा समावेश गरिएका बुँदाहरू जे छन् ती बुँदाहरू एमसिसी परियोजनाका जिम्मेवार अमेरिकन प्रतिनिधिहरूले पनि संशोधन, फुल स्टपलाई पनि हामी संशोधन गर्दैनौँ, कमालाई पनि हामीले तलमाथि गर्दैनौँ भनिसकेका छन्। यदि अमेरिकामा प्रजातान्त्रिक शासन व्यवस्था छ भने, यदि अमेरिकाले प्रजातान्त्रिक शासन व्यवस्थालाई विश्वव्यापी बनाउन चाहेको हो भने, यदि हामीले प्रजातान्त्रिक शासन व्यवस्थालाई नै अवलम्बन गर्नुपर्ने हो भने अमेरिकन दलालहरू, भारतीय दलालहरू, नेताहरूका कुरा सुनेर नेपाली जनताको यो आवाजलाई व्यवस्था गरेर म्याद सकिँदा पनि यो एमसिसी फिर्ता गर्न नचाहने अमेरिकनको जुन रणनीति छ यसमाथि हामीलाई शङ्का छ। यसो भन्दै गर्दा हामीले यो अमेरिकाको विरोध गरेको होइन। हामीले यो एमसिसी सम्झौता हाम्रो हितमा छैन, हाम्रो हितको बहानामा हाम्रा छिमेकी राष्ट्रहरू का विरुद्ध चाहिँ यो भूगोललाई चाहिँ प्रयोग गरेर, दुरुपयोग गरेर कुनै न कुनै समयमा त्यस्तो काम गर्ने सुरक्षा रणनीति, सामरिक एउटा रणनीतिक महत्त्व यसमा झल्किएको छ। त्यसो भएको हुनाले यदि पास गर्ने हो भने संशोधन गरेर हामीले भनेअनुसार सहयोग चाहिने हामीलाई हो नि। यदि नेपालीहरूलाई गरिब छन्, दुखी छन्, पीडित छन्, यिनले केही पाएका छैनन्, यिनलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ भन्ने उद्देश्यले मात्रै थियो भने यत्रो बवन्डर किन मचियो, यत्रो विवाद किन आयो यो विषयमा? यहाँहरूले हिजो अस्ति मात्रै यहाँहरूले देख्नुभयो, सुन्नुभयो होला, भीम रावल भनेका हिजोका गृहमन्त्री होइनन्। उनले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवालाई लौ त मलाई समात भनेर उनले खुट्टा बजारेपछि अनि हामीले के यो ठिक छ भनेर भनिदिनु पर्ने नेपालीले? त्यसो भएको हुनाले यो एमसिसी मात्रै होइन, यिनै प्रधानमन्त्री थिए शेरबहादुर देउवा, महाकाली सन्धि असमान सन्धि हो, त्यो राष्ट्रघाती सन्धि हो भन्दा भन्दै नेकपा एमाले फुट्यो, वामदेव गौतमले अर्को पार्टी बनाउनु भयो, तर यिनीहरूले त्यो महाकाली सन्धि गरिछाडे। यो एमसिसी पनि यिनीहरूले तपाईँ हामी जतिखेर आए पनि नेपाली जनताले सशक्त ढङ्गले हामीले आन्दोलन उठान गर्न सकेनौँ। बस्ती बस्तीबाट, गाउँ गाउँबाट, सहर सहरबाट नेपालीहरूले हातमा लाठा लिएर हामी निस्किन सकेनौँ भने यिनीहरूले यो पास गर्न यिनीहरू बाध्य छन् र यिनीहरूले पास भयो भनिदिन्छन्। त्यसपछि हामीलाई यो देशभित्र बस्न र बाँच्न यति मुस्किल हुनेछ, यो कुरा कल्पना पनि गर्न सकिँदैन। म यो तपाईँहरूलाई किन भन्दैछु भने हाम्रा आफ्नै दाजुभाइका बीच भएको थियो त्यो 10 वर्षको युद्ध। सेना प्रहरी हाम्रै दाजुभाइ हुन्, माओवादीमा लागेका युवा साथीहरू पनि हाम्रै दाजुभाइ थिए। तर के भयो त्यो युद्धको बेलामा? म भुक्तभोगी हुँ। त्यसो भएको हुनाले मैले के भनेको हो भने यी दलालहरू, यी विदेशीका डिजाइनमा चाहिँ यो देशलाई कमजोर बनाउने, यो देशका धर्म संस्कृति सभ्यतालाई मास्ने, नेपाली जातिका बीचमा लडाइँ गराउने, नेपाली जातिलाई कहिले पनि चाहिँ माथि उठ्न नदिने, एकताको सूत्रमा बाँधेर मुलुक निर्माण गर्नुपर्ने ठाउँमा आफ्ना चाहिँ पार्टीका पछाडि, झन्डाका पछाडि लगाएर भिन्न भिन्न चाहिँ झुन्ड झुन्डमा नेपाली जनतालाई, युवाहरूलाई चाहिँ जम्मा गरेर एक आपसमा लडाउने। वाइसिएल भने के, युथ फोर्स भने के, तरुण दल भने के, ती के निर्माण गर्नका निमित्त खडा गरिएका हुन्? मलाई ती साथीहरूले जवाब दिउन् त। ती आपसमा लडाइँ लड्नका लागि हो। त्यसो भएको हुनाले आजका युवाहरूले एक नेपालीले अर्को नेपाली युवाका विरुद्ध लडाइँ लड्ने होइन, हामीले विवेक प्रयोग गर्ने हो। यो देश बनाउने हामीले हो, यो देशको रक्षा गर्ने हामीले हो, यो देशलाई समृद्धिको मार्गमा लैजाने पनि नेपाली युवाहरूले हो, नेपाली जातिले हो। त्यसो भएर हामी एकताका आधारमा हामीले सबैको अस्तित्वलाई स्वीकार गरेर सम्पूर्ण रूपले नेपालीले न्याय पाउने व्यवस्था हामीले खोजेका हो। आज नेपालले न्याय पाएको छैन, नेपालीले सुरक्षा पाएको छैन, नेपाली युवाहरूको यो देशमा भविष्य छैन। लाखौँ, 50 लाख 80 लाखभन्दा बढी नेपालीहरू आज विदेशीका मुलुकमा आफ्नो भविष्य खोजिरहेका छन्। योभन्दा ठुलो विडम्बनाहरू के हुन्छ? ती बाहिर गएका युवाहरूको पीडा त छोडिदिनुहोस्, देशभित्र तपाईँ हामी युवाहरू के गर्दैछौँ? यी पार्टीका नेताहरूले तपाईँ हामी युवाहरूलाई के गराउँदैछन्? यी गम्भीर विषयहरूप्रति हामीले ध्यान दिएनौँ भने अफगानिस्तानमा जे भयो त्यो दिन नेपालमा आउनलाई धेरै समय लाग्नेवाला छैन। अफगानिस्तानमा पनि सेना थियो नि, 3 लाख सेना थियो भनिएको छ, तर आज तालिबानीका सामु कहाँ गयो त्यो सेना? त्यहाँ अदालत थियो होला, कहाँ गयो त्यो अदालत? त्यहाँ बुद्धिजीवी थिए होलान्, त्यहाँ धनी थिए होलान्, त्यहाँ पत्रकार थिए होलान्, कहाँ गए? मैले अस्ति एउटा पत्रकारको रिपोर्ट पढेको थिएँ, बाल बाल बाँचेर म गएँ भन्दै थिएँ एकजना लेडिज पत्रकारले। त्यसो भए हुनाले जब देशको राजनीतिक व्यवस्था बिग्रिन्छ, जब कमजोर देशको राजनीतिक नेतृत्व विदेशीको दलाल बन्छ, त्यसपछि त्यो देशको हालत यही हाम्रै देशको जस्तो हालत हुन्छ जुन अफगानिस्तानीहरूले बेहोरे घानी त्यहाँबाट भागेर गयो। त्यसो भएको हुनाले यो देश हिजो 104 वर्षसम्म शासन गर्ने राणा भागेका छन् यो देशबाट। म राष्ट्रसत्ताको पक्षधर हुँ। नेपाली जनतासँग हिँड्नका निमित्त त्यो खालको राजनीतिक दृष्टिकोण, त्यो खालको कार्यक्रम राजाले अगाडि सार्न नसकेको हुनाले राज संस्थाले बाहिर बस्नु परेको छ। यी विदेशीद्वारा परिचालित यी कठपुतलीहरू चाहिँ भाग्दैनन् भन्ने के ग्यारेन्टी छ? यिनीहरू पनि भाग्छन्, तर नेपाली जनताले पहिला यो देशको माटोमा उभिएर सोच्नु पर्यो र भोलिका हाम्रा सन्ततिहरूलाई यो देश दिने कर्तव्य हाम्रो हो भन्ने कुरा बुझ्नु पर्यो। अहिलेका युवाहरूले बुझ्नु पर्यो, सञ्चारकर्मीहरूले बुझ्नु पर्यो। हामी विवेक भएका प्राणी हौँ। अरूले बनाएका सिद्धान्त, अरूले बनाएका कार्यक्रम, अरूले बनाएका उद्देश्य माथि पनि विचार गर्ने विवेक छ हामीसँग। छैन भने त्यो विवेकको स्रोत के हो त भन्दा त्यो स्रोत भनेको राष्ट्र हो, त्यो स्रोत भनेको नेपाली जनता हुन्, नेपाली जाति हुन्। त्यसो भएको हुनाले हामीले राष्ट्रको महत्त्व बुझ्यौँ भने, नेपाली जातिको महत्त्व बुझ्यौँ भने, हाम्रा एकता र हाम्रा सामाजिक सद्भावका महत्त्वलाई हामीले बुझ्न सक्यौँ भने त्यसपछि हामीले देश बुझ्नेछौँ र त्यसपछि कसैका लादिएका कार्यक्रममा घोडा जस्तो बनेर कसैलाई पनि काँध हालेर उफ्रिने, दौडिने, एक नेपालीले अर्को नेपालीसँग लड्नका निमित्त तयार हुने र बहादुरी गरेको ठान्ने जुन प्रवृत्ति हाबी हुँदैछ, यो यसमाथि हामीले सोच्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने यो देशलाई समाप्त पार्ने डिजाइन अन्तर्गत आजसम्म नेपालका पार्टीहरूले, ठुला पार्टी भन्नेहरूले काम गरेका छन्। 10 वर्ष यिनीहरूले युद्ध गरे र त्यसलाई प्रतियुद्धमा फसाए। हजारौँ नेपाली युवाहरूको जीवनलीला समाप्त भयो। राज्यका सम्पत्तिहरूमा यिनीहरूले आगो लगाए र आफ्ना कार्यकर्तालाई राज्यको विकास गर्ने ढुकुटीबाट पैसा तानेर पैसा दिएर उनीहरूलाई मजदुरी गर्न ल्याएको जस्तो उनीहरूले घर फिर्ता पठाए। यस्ता बेइमानहरू, यस्ता बदमासहरू, यस्ता चाहिँ अविवेकी मान्छेहरू, विदेशीका दलालहरूलाई चाहिँ यी राजनीतिकका चाहिँ अबका चाहिँ अपरिवर्तनीय सम्भाग हुन्, यिनीहरू चाहिँ यो देशका र नेपाली जातिका भाग्य विधाता हुन् भन्ने ठानियो भने त्यो मूर्खता हुन्छ र यो देश अकल्पनीय युद्धको भुमरीमा फेरि फस्ने खतरा हुन्छ। त्यसो भएको हुनाले हामीले जुन एउटा यो एमसिसीको मात्र विरोध होइन, यिनले गरेका तमाम असमान सन्धि सम्झौताहरू छन्, ती राष्ट्रघाती छन्। चाहे त्यो महाकाली भन्नुहोस्, चाहे गण्डकी भन्नुहोस्, चाहे कोशी भन्नुहोस्, चाहे एमसिसी भन्नुहोस्, यिनले यो देशलाई सधैँ सधैँ मार्दै आएका छन् प्रजातन्त्रको आवरणमा। त्यसो भएको हुनाले यो कुरा आम नेपालीहरूले बुझिदिनका निमित्त हामीले अपिल गरेको हो र आगामी हाम्रा कार्यक्रमहरू राष्ट्रिय शक्ति नेपालले आयोजना गरेका कार्यक्रम अथवा के अरे हाम्रो नेपाल हामी नेपाली का टिमका साथीहरूले ज्ञानेन्द्रजीले अगाडि सारेका कार्यक्रमहरू, चाहे शाही शक्तिका अध्यक्षले आफ्ना मन्तव्य राख्नुभयो, ती युवाहरू र त्यो नेतृत्वले अगाडि सारेका देश बचाउने सवालका, नेपाली जातिको एकतालाई अक्षुण्ण राख्दै यो राष्ट्रलाई हाम्रा आफ्ना विवेकले सञ्चालन गर्ने, आफ्ना विवेकले यो राष्ट्रको उत्थान गर्ने भन्ने जुन सोचका आधारमा युवाहरूले आफूलाई अग्रसर बनाएका छन्, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो र यो अत्यन्तै महत्त्वपूर्ण एउटा समय पनि हो। र अन्त्यमा म युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अब अरूका अनुहारमा नहेर्नुहोस्, स्वयं आफ्ना अनुहारमा हेर्नुहोस्। यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको गृहमन्त्री अथवा के के मन्त्री के के हुनुपर्ने हो त्यो अब हामी हुन तयार छौँ।
गर्छौँ, हामीलाई नेतृत्व दिनुहोस् भनेर नेपाली जनतासँग भन्ने त्यो हैसियत युवाहरूले बनाउन सक्नुभयो भने यो देश परिवर्तन हुन्छ, गर्न सकिन्छ र नेपाली जनताले युवा साथीहरूलाई पनि साथ दिने समय पनि आएको छ। अब म्याद सकिएका मान्छेहरूले, पुराना मान्छेहरूले जसले आफ्नो शरीरै हिँडाल्न सक्दैन, जसले आफ्नो विवेक नै परिवार के अरे समयअनुसार परिवर्तन गर्न सक्दैन, त्यस्ता मान्छेहरूका पछि लागेर त्यस्ता तत्त्वहरूलाई बोकेर अब यो देश परिवर्तन हुँदैन र हामी विदेशीहरूबाट मुक्त राष्ट्र हामीले चाहिँ कल्पना पनि गर्न सक्दैनौँ। त्यसो भएको हुनाले समग्रमा नेपाली युवाहरूले, चाहे ती पत्रकार हुन्, चाहे ती अरू राजनीतिक क्षेत्रका युवाहरू हुन्, चाहे समाजसेवी हुन्, चाहे अभियन्ता हुन्, कसैले पनि अबको देश हाँक्ने हामीले हो। हाम्रा विवेकका आधारमा हामी हाँक्छौँ। चीनसँग पनि हाम्रो कुनै नकारात्मक सम्बन्ध राख्न जरुरी छैन, भारतसँग पनि छैन, अमेरिकासँग पनि छैन। यो देश कसैका विरुद्ध खडा गरिएको देश होइन। यो देश नेपालीले हाम्रा पुर्खाले हाम्रा लागि बनाएको हो।
Himal Online TV.